मुलुकमा कुनै समय 5 लाख रहेको गिद्धको संख्या 10,000मा सीमित, आजबाट गणना सुरु हुँदै। नेपाल कोकिन कारोबारको ट्रान्जिट बन्ने खतरा, पछिल्लो 10 वर्षमा 54 केजी कोकिन बरामद। अमेरिकामा डेल्टा भेरिएन्टको प्रभावका कारण रोजगारी दर प्रभावित, राष्ट्रपति बाइडेनद्वारा अर्थतन्त्रको बचाउ। र विश्वकप 2022 को अफ्रिकी छनौटमा ट्युनिसिया, क्यामरुन र घाना विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
नेपाल कोकिन कारोबारको ट्रान्जिट बनेको छ। कोकिन कारोबारीले नेपाललाई ट्रान्जिट बनाएर तेस्रो मुलुकमा सप्लाई गरिरहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पछिल्लो 10 वर्षमा प्रहरीले 54 केजी कोकिन बरामद गरिसकेको छ। सोही अवधिमा कोकिन सहित 30 विदेशी र 15 नेपाली पक्राउ परेका छन्। तथ्याङ्कले पनि नेपाल कोकिनको ट्रान्जिट बनेको पुष्टि हुन्छ। नेपालमा प्रयोगकर्ता नभए पनि लागु औषध कारोबारीले नेपाली भूमि र विमानस्थल प्रयोग गरेर ब्राजिल, थाइल्याण्ड, भारत, हङकङ लगायतका मुलुकमा कोकिनको सप्लाई गर्ने गरेको पाइएको प्रहरीको लागु औषध नियन्त्रण ब्युरो एनसीबीका एसपी जीवन कुमार श्रेष्ठले बताउनुभयो। नेपालमा पहिलो पटक 2068 पुस 20 गते प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 केजी कोकिन सहित थाइल्याण्डका 3 जना नागरिक पक्राउ परेका थिए। पछिल्लो पटक भदौ 5 गते काठमाडौँको कमलपोखरीबाट करिब 3 केजी कोकिन सहित 3 जना विदेशी नागरिक पक्राउ परे। सबैभन्दा ठूलो परिणाममा 11 केजी कोकिन सहित मलेसियन नागरिक 2071 चैत 20 गते पक्राउ परेका थिए। औसत 1 केजी कोकिनको अन्तर्राष्ट्रिय मूल्य 3 करोड रुपियाँसम्म पर्ने प्रहरीको दावी छ।
लोपोन्मुख गिद्ध संरक्षणलाई थप प्रभावकारी बनाउन आजदेखि नवलपरासी सहित देशका विभिन्न स्थानमा यसको गणना गरिँदैछ। पंक्षी संरक्षण संघ, हिमाली प्रकृति संघ, नेपाल पंक्षीविद संघ लगायत सक्रियतामा गणना गर्न लागि हो। नेपालमा पहिलोपटक 2065 सालमा गिद्ध गणना भएको थियो। यस गणनाले गिद्धको वैज्ञानिक संख्या पत्ता लगाउने भन्दा पनि संरक्षणका लागि जनचेतना फैलाउने उद्देश्य बोकेको छ। नेपालमा हाल 10,000 हाराहारीमा गिद्ध रहेको संरक्षणकर्मीहरू बताउँछन्। नेपालसहित दक्षिण एसियामा गिद्धको संख्या तीव्र रूपमा लोप हुँदै गएपछि सन् 2009 देखि गिद्ध संरक्षणका लागि यो अभियान सुरु गरिएको हो। प्रकृति संरक्षणका लागि अन्तर्राष्ट्रिय संघमा सूचीकृत मध्ये नेपालमा पाइने 5 प्रजातिका गिद्ध अति संकट अवस्थामा सूचीकृत छन् अनि 3वटा गिद्ध खतराको नजिकको सूचीमा छन्। नेपालमा अचानक गिद्धको संख्या घटेपछि सन् 2008 देखि गिद्ध प्रजनन केन्द्र स्थापना गरी संरक्षण थालिएको हो। यसै सन्दर्भमा आज हामीले प्रजनन केन्द्र मार्फत कसरी गिद्ध संरक्षण भइरहेको छ भनी राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहाका प्रमुख बाबुराम लामिछानेलाई सोधेका छौँ।
खास गरी गिद्धको संख्या एकदमै धेरै घटेर गिद्ध संरक्षणमा समस्या भयो। त्यो कारणले गर्दा गिद्ध संसारबाटै लोप हुन सक्ने अवस्था देखेपछि यो नेपाल सरकारको नीति अनुसार गिद्ध प्रजनन केन्द्र सुरुवात गरिएको 2008मा 60वटा भन्दा बढी गिद्धहरू जङ्गली अवस्थामा उनीहरूको गुणबाट समातेर ल्याएर त्यसको हेरचाह उपचार गरेर अनि त्यसलाई हुर्काएर त्यसबाट चाहिँ ब्रिडिङ प्रजनन गराएर केही गिद्धहरू बच्चाहरूलाई चाहिँ फेरि जङ्गली अवस्थामा छोडिएको छ भने केही गिद्धहरू चाहिँ अहिले अझै पनि यो छोड्नको लागि तयार अवस्थामा रहेका छन्। अब अहिलेको हेर्दाखेरि हामीले यो प्रजनन केन्द्रबाट 32वटा गिद्धहरू चाहिँ जङ्गली अवस्थामा छोडिसकेको अवस्था छ भने अरू 9वटा चाहिँ अहिले छोड्नको लागि तयारी अवस्थामा रहेका छन् र हामीसँग अहिले गिद्ध प्रजनन केन्द्रमा 30वटा गिद्धहरू यो कसरामा छ, त्यसमा चाहिँ रहेका छन्। गिद्ध संरक्षणको हिसाबले केही सुधार हुँदै गएको र गिद्धको संख्यामा पनि बाहिरी जुन जङ्गली अवस्थाको चाहिँ गिद्धको पपुलेसन हो त्यो पनि क्रमिक रूपमा बढिएको देखेको हिसाबले अब चाहिँ प्रजनन केन्द्रका गिद्धहरूलाई सकेसम्म जङ्गली अवस्थामा नै छोड्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ।
गिद्धलाई प्रजनन केन्द्रमा राखेर थुनेर पालिएकोलाई जङ्गली वातावरणमा पठाउँदाखेरि उसले त्यहाँ अनुकूलन गर्न सक्ने नसक्ने, त्यहाँ उसले बाँच्न सक्ने, आहारा खोज्ने, त्यसको क्षमता वृद्धिको लागि चाहिँ के के गरिन्छ?
त्यसको लागि हामी सिधै लगेर जङ्गली अवस्थामा छोड्दैनौँ। अहिले चाहिँ हाम्रो यो नवलपरासीको पिठौलीमा जटायु रेस्टुरेन्ट, भल्चर रेस्टुरेन्ट पनि भनिन्छ, त्यसमा चाहिँ एउटा होल्डिङ एभियरी हामीले छुट्टै बनाएका छौँ। यो रिलिज गर्ने जङ्गली अवस्थामा छोड्ने गिद्धहरूलाई छुट्टै एउटा क्षेत्रमा राखेर अनि त्यसपछि छोडिसकेपछि पनि त्यही भल्चर रेस्टुरेन्ट जटायु रेस्टुरेन्टकै आसपासमा जहाँ चाहिँ हामीले उनीहरूलाई नियमित जस्तो चाहिँ आहाराको व्यवस्था गरेको हुन्छ।
बिस्तारै अब जङ्गली अवस्थामा गएर त्यहाँको वातावरणमा एडप्ट भएर घुलमिल भइसकेपछि चाहिँ ती गिद्धहरू टाढा टाढासम्म पनि उडेर जाने र अनि एडप्ट हुँदै जाने गरेको देखिएको छ। अब केहीमा समस्या पनि देखिन्छ, केही गिद्धहरू चाहिँ त्यही हाम्रो जटायु रेस्टुरेन्ट आसपासमै बस्ने र एक दुईटा केसहरू चाहिँ अब रिलिज भइसकेपछि मरेको पनि, कुनै चाहिँ अब राम्रोसँग खानेकुराहरू खोज्न नसक्दाखेरि भने कुनै चाहिँ अन्य जनावरहरूले मारेको, यो प्रिडेटरहरूबाट मारेको पनि भेटेको छ। त्यो हिसाबले रिलिज गरेको सबै सक्सेस त हुँदैन, तर अहिलेको हाम्रो रिलिज गरेको चाहिँ सन्तोषजनक राम्रै छ।
कैलालीको गौरीगंगा नगरपालिका 4 राजीपुरमा यात्रुवाहक मिनीबस र अटो एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। अन्य 4 जना घाइते भएका छन्। पूर्वतर्फ गइरहेको म 1 ज 319 नम्बरको मिनीबस र पश्चिमतर्फ आउँदै गरेको से 1 ह 2510 नम्बरको अटो गैराती 11 बजेतिर दुर्घटना हुँदा अटोमा सवार घोडाघोडी नगरपालिका 9 का 24 वर्षीय युवराज चौधरी, सोही ठाउँका 26 वर्षीय भिकम चौधरी र 19 वर्षीय जेतेन चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका 3 जना मध्ये 2 जनाको माया मेट्रो अस्पताल र 1 जनाको सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको हो। घाइते 4 जनाको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रतीक विष्टले जानकारी दिनुभयो।
कोरोना संक्रमण विरुद्धको खोप लगाएको क्यूआर कोड सहितको प्रमाणपत्र अनलाइन मार्फत लिनेको संख्या एक महिनामा 65,000 नागेको छ। गत अगस्त 4बाट शुरू गरिएको सो सेवाबाट हालसम्ममा 65,097 जना लाभान्वित भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका वरिष्ठ जनस्वास्थ्य अधिकृत दीपक झाले बताउनुभयो। अनलाइन मार्फत सेवा प्रदान हुन थालेपछि सेवाग्राहीले आफू रहेकै स्थानबाट फारम भरी 24 घण्टासम्ममा प्रमाणपत्र पाउने व्यवस्था गरिएको जनस्वास्थ्य अधिकृत झाले बताउनुभयो। जसका लागि vaccine.mohp.gov.np मा फारम भर्ने व्यवस्था मिलाइएको छ। भौतिक उपस्थितिमा प्रमाणपत्र लिन चाहनेका लागि भने टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा जानुपर्ने व्यवस्था मिलाइएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट पनि प्रमाणपत्र लिन सकिने व्यवस्था गरिएको छ। यसैबीच काठमाडौँ उपत्यकाभित्रका नेपाल प्रहरी अस्पताल महाराजगंज, सशस्त्र प्रहरी अस्पताल बलम्बु तथा नेपाली सेनाको अस्पताल छाउनीबाट विदेश जानेका लागि खोप लगाइने व्यवस्था गरिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। यसैबीच मुलुकमा भित्रिएका 1 करोड 33 लाख डोज कोरोना संक्रमण विरुद्धको खोपमध्ये 1 करोड बढी खोप लगाइसकिएको मन्त्रालयले दावी गरेको छ। बाँकी करिब 33 लाख डोज खोप मुलुकका विभिन्न स्थानमा लगाउने क्रम जारी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा गत अगस्तमा अपेक्षा गरिए भन्दा कम रोजगारी सिर्जना भएको छ। डेल्टा भेरिएन्टको प्रभावका कारण अमेरिकामा रोजगारीमा नकारात्मक असर गरेको हो। गत जुलाईको तुलनामा अगस्तमा रोजगारीको घटेको हो भन्दै बीबीसीले उल्लेख गरेको छ। जुलाईमा 10,05,000लाई रोजगारी दिएकामा अगस्तमा 2,35,000मा सीमित भएको थियो। जुलाईमा 5.4% रहेको रोजगारी दर गत अगस्तमा 5.2%मा झरेको बीबीसीले उल्लेख गरेको छ। डेल्टा भेरिएन्टको संक्रमणले सबैभन्दा धेरै प्रभाव ट्राभल तथा टुरिज्म क्षेत्रमा परेको अर्थविदले जनाएका छन्। अमेरिकाका राष्ट्रपति जो बाइडेनले रोजगारी दरको पछिल्लो अवस्थाप्रति निराश भए पनि अर्थतन्त्रमा आफ्नो रेकर्डको भने बचाउ गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। विश्वकप 2022 को अफ्रिकी छनौटमा भएको पछिल्लो खेलमा ट्युनिसिया, क्यामरुन र घाना विजयी भएका छन्। ग्रुप बी को ट्युनिसियाले इक्वेटोरियल गिनीलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। ट्युनिसियाका लागि डिलन ब्रोन, एलिस सेक्री र वाबी क्राजीले गोल गर्दै फराकिलो जित दिलाएका थिए। क्यामरुनले मालावीमाथि 2-0को जित दर्ता गरेको छ। ग्रुप डी अन्तर्गतको खेलमा भिन्सेन्ट अबुबाकर र माइकल गादेउ गाजेउले समान एक एक गोल गर्दै क्यामरुनलाई 2-0को अवस्थामा पुर्याएका थिए। घानाले इथियोपियालाई 1-0ले स्तब्ध पार्दा मुबारक वाक्सोको पहिलो हाफको गोल नै पर्याप्त बनेको थियो।
साबिक विजेता नोआमी ओसाका युएस ओपन टेनिसको तेस्रो चरणबाट बाहिरिएकी छिन्। शनिबार भएको खेलमा क्यानाडाका एनी फर्नान्डेससँग पराजित हुँदै ओसाका बाहिरिएकी हुन्। तेस्रो वरीयताका ओसाकाले पहिलो सेट जिते पनि त्यसपछिको सेट गुमाएकी थिइन्। 18 वर्षीय क्यानाडियन खेलाडीमाथि ओसाकाले पहिलो सेटमा 7-5ले जितेकी थिइन्। त्यसपछिको सेटमा ओसाका 7-6 र 6-4ले पराजित भइन्। महिलातर्फ नै जर्मनीका एन्जेलिक केर्बरले चौथो चरणमा स्थान पक्का गरेकी छन्। केर्बरले अमेरिकी खेलाडी सलोनी स्टेफन्समाथि 5-7, 6-2 र 6-3 को सेटमा जित हात पारिन्। यस्तै स्पेनकी गार्बिन मुगुरुजा बेलारुसकी भिक्टोरिया एजेरिन्कालाई 6-4, 3-6 र 6-2 को सेटमा हराएर चौथो चरणमा पुगेकी छिन्। बेल्जियमकी एलिस मेर्टेन्सले पनि चौथो चरणमा स्थान बनाएकी छिन्।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।